Welcome to the new vlog, new vlog 8। आज चाहिँ मैले भोइस ओभर गर्दैछु किनभने यो भिडियोको साउन्डै बिग्रिएछ यसपालि। अब चाहिँ हामी बाबा र म लगनखेल जान लाग्दैछौँ। बिच बाटोमा स्कुटर आयो, अङ्कलले पानीपुरी लिएर जाँदै रहेछ। त्यस पछाडि म बिस्तारै बिस्तारै खरीको बोटतिर लाग्न थालेँ। बाटो बिस्तारै बिस्तारै हुँदै त्यस पछाडि अझ मिठो स्वरले बोलौँ, अलिक ठुलो स्वरले बोलेन भने राम्रो आवाज आउँदैन कि जस्तो लागेको छ। यहाँ चाहिँ आन्टीले ठ्याक्कै रङ डिरेक्सनबाट काटेछु, लेफ्ट डिरेक्सन। यताबाट जाँदा हामी लेफ्टतिर पर्नुपर्छ, उनीहरू पनि लेफ्ट साइडतिर च्याप्दै ल्याउनु पर्ने, राइट डिरेक्सनबाट काटिछु। ती आन्टीको अनुहार चाहिँ ठ्याक्कै हाम्रो मावलाको हजुरआमाको जस्तो छ भनेर भन्दै थियौँ बाबा र म। त्यस पछाडि हामी बिस्तारै बिस्तारै फेरि आफ्नै बाटो गन्तव्यमा जाँदैछौँ। पुल आयो, त्यहाँ अगाडि गणेश भगवान्, यतापट्टि सैँचा अङ्कलको पसल। त्यहाँबाट फेरि बिस्तारै ग्राभल ग्राभल रोड हुँदै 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 हामी बिस्तारै बिस्तारै अगाडि अगाडि बढ्दैछौँ। त्यस पछाडि फेरि फोरको अफिस देखिहाल्यो। फोरको अफिसबाट बिस्तारै रोडहरू हुँदै हामी चाहिँ राम्रो राम्रो गफ लाउन खोज्दैछौँ। अब यतिखेर के चाहिँ गफ लाउने भन्ने भएको छैन। त्यस पछाडि राम्रो राम्रो गफ लाउन यसो खोज्दैछौँ हामी बिस्तारै बिस्तारै। हुन चाहिँ के रहेछ भन्दाखेरि हामी आज जान खोजेको चाहिँ लगनखेल हो। लगनखेलमा दुईवटा जति टी सर्ट र दुईवटा जति प्यान्टहरू किन्नुपर्ने थियो। त्यस पछाडि टिपटपको समोसाहरू पनि किन्न जानुपर्ने थियो। त्यही बाटोमा हामी जाँदैथ्यौँ। हिजोको समोसा चाहिँ के भएको छ साथीहरू भन्दाखेरि दुईवटा समोसा, तिनवटा मात्र समोसा ल्याउनु लागेछ मम्मीलाई। मम्मीलाई भोक लागेर चाहिँ पुगेन। त्यस पछाडि फेरि हाम्रो तल तल मेटिएन। त्यही भएर त्यही मौकामा आज टिपटप, मुख्य चाहिँ टिपटप समोसा लिनुपर्ने जान लागेको। लगनखेलमा पनि टिपटप समोसाको शाखा छ क्या, त्यही भएर त्यहाँ चाहिँ समोसा लिन जान लागेको। तर त्यही मौकामा बाबाले टी सर्ट पनि किनिदिनु लागेको छ। टी सर्ट पनि किन्नु छ भनेपछि घर बस्दा सिम्पल टी सर्ट पनि किन्न हामी लगनखेलै लाग्यौँ। रोड चाहिँ आनन्दको छ, रोड चाहिँ विकासमूलकै भएको छ। रोडको माथितिर चाहिँ फ्लाइओभर, ग्वार्कोको फ्लाइओभर देखियो नि साथीहरू, त्यो चाहिँ अब चाहिँ लगभग लगभग बनेर सकिन लाग्यो। यतापट्टि हामी गुण सिनेमा हेर्दै थियौँ। गुण सिनेमा हल नचलेको कति भइसक्यो। हामी सानैदेखि त्यहाँ फिल्म हल चल्थ्यो। गुण कोलोनी छ है, सिनेमा हल चाहिँ नचलेको धेरै भइसक्यो। बिस्तारै बिस्तारै हामी ग्वार्को चोक आउन थाल्दैछ। ग्वार्को चोकमा बिस्तारै हामी गाडी र बाइक लिएर अगाडि जाँदैछौँ। यतापट्टि साइड चाहिँ ग्रेट वाल अफ चाइना जस्तो लाग्ने क्या बेला बेलामा, त्योभन्दा धेरै ठुलो हुन्छ कि हुँदैन भने त्यही डिस्कसन भएको थियो दिमागमा। Great wall of the China, नेपालको ग्रेट वाल कहाँ छ भन्ने थियो, ग्वार्कोको फ्लाइओभर भनिदिने। हुन चाहिँ फेरि त्यो सैलुङमा बनाएको छ अरे है, मिनी ग्रेट वाल भनेर सैलुङमा। त्यस पछाडि अब ग्वार्को चोकमा अलिक बिस्तारै कुदाइदिनु पर्ने भयो। आज चाहिँ पहिलोचोटि भोइस ओभर गर्दैछु, त्यो आवाजै खत्तम आइदिएछ क्या, मैले के गरेँ के गरेँ, विन्ड पनि आयो, बाइकको आवाज पनि आयो। त्यही हुँदै हामी अब यतापट्टि अब बिएनबी आउन थाल्यौँ बिस्तारै बिस्तारै रोडमा। रोडहरू पनि खासै नराम्रो त छैन, बिस्तारै बिस्तारै रोडहरू पनि कति बिस्तारै भन्न थालेको है, बानी नै भइसकेको छ। रोडहरू पनि खासै बनाउँदै पनि छन्, यता भत्केको पनि छ। माथितिर सिधै रोड, माथि चाहिँ बादल पनि लागेको छ। बादल लागेको छ कि आकाश स्काई is clear clear छ, ब्लुइस स्काई छ। ब्लू त हुन्छ नि, स्काई कस्तो हुन्छ। नर्दर्न लाइट पनि थाहा छ नि हो, त्यो रिफ्लेक्ट भएर ग्रिनिस ब्लू जस्तो, ग्रिनिस येल्लो कि ग्रिनिस ब्लू, ग्रिनिस ब्लू जस्तो हुन्छ। नर्दर्न लाइट नर्वेहरूतिर त देखिन्छ नि होइन साथीहरू, हो त्यस्तो त्यस्तो छ। अब उकालो उकालो लागेर सातो बाटो आउनुपर्छ। सातो बाटोमा के छ, सातो बाटोमा आइक्यान छ, सातो बाटोमा के छ अरू त्यस्तै त्यस्तै सबै कुरा छ। त्यस पछाडि अब हामी बिस्तारै, बाबाको नि गफ चाहिँ राम्रै थियो यो भिडियोमा, बाबाले पनि राम्रो राम्रो गफ लाउँदै हिँड्थ्यो, तर मरिगटै सुन्नेन क्या, भोइस ओभर गर्नुपर्ने स्थिति नै ल्याएँ। कतिचोटि भनिसकेँ है मैले भोइस ओभर गर्नु पऱ्यो भनेर। अब चाहिँ हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। अगाडि बढ्दाखेरि के छ, हरियाली नै छ अहिले पनि। यतापट्टि खेलकुद भइहाल्यो, सातो बाटो खेलकुद एसोसिएसन भइहाल्यो। यहाँ सातो बाटोको स्विमिङहरू गर्न आउँछन् मान्छेहरू। उता पारी आइक्यान भइहाल्यो, सिए पढ्नेको लागि इन्स्टिट्युट भइहाल्यो। अनि त्यहाँबाट हामी बिस्तारै बिस्तारै आफ्नो आफ्नो ठाउँतिर हामी लाग्दैछौँ। त्यहाँदेखि यतापट्टि जानुपर्ने, झन्डै म बिर्सेर सातो बाटोको अगाडि लाग्दैछु कि। यो चाहिँ बिचबाट यताबाट यता लगनखेल साइडतिर हामी राइट डिरेक्सन लिएर जानुपर्ने हो। र साइड लाइट पनि मैले बालेँ होला, अफकोर्स बालेँ होला। लाइन चाहिँ क्रस गर्नु हुँदैन, गर्दा नि गर्दैन होला मैले। त्यहाँबाट चोक आयो। चोकमा अब के गफ लाउने भन्ने हुन्छ मलाई, अहिले पनि के गफ लाउने भन्ने हुन्छ है। यता सप्तेश्वर महादेव होइसिन्छ, यतापट्टि यतापट्टिको साइडमा, यतापट्टि ताइक्वान्डोको अगाडिको बिल्डिङमा हो सप्तेश्वर महादेव होइसिन्छ। त्यहाँबाट अगाडि स्कोर्पियो अगाडि बसिरहेको रहेछ। स्कोर्पियो पनि मान्छे घरबाट आएका रहेछन्। त्यस पछाडि स्कुटरहरूमा मान्छेहरू बसिरहेका छन्। के नै भन्ने जस्तै हुँदो रहेछ कि स्कुटरमा मान्छे बसिरहेका छन्, बसिहाल्छ नि स्कुटरमा मान्छे नबसे केमा बस्छन् होइन, त्यो पनि हो। त्यस पछाडि अब लगनखेलको साइडमा लाग्नको लागि एकछिन कुर्नै पर्छ। हुन्छ केही पनि छैन एउटा टिपटपको समोसा किन्नको लागि यत्रो दुःख त गर्नु नहुने हो, तर दिउँसो यही अनुसारमा एउटा भ्लग पनि बन्छ भनेर गएको हो। आवाज त के भयो के भयो, आवाज त यति विन्ड पनि यति नराम्रोसँग लाग्यो, यति नराम्रोसँग बाइकको आवाज पनि सुन्यो। त्यहाँदेखि त्यो भिडियो नै डिलिट हान्नुपर्ने स्थिति आयो। भर्खर 5 मिनट 38 सेकेन्डको भिडियो हुँदैछ। अब एकछिन हामी चुपै लाग्दियौँ कि जस्तो पनि लागेको छ। बिस्तारै चोकमा रेड लाइट बलिरहेको छ। अब ग्रिन साइडको राइट डिरेक्सनमा ग्रिन लाइट आएपछि चाहिँ हामी त्यही अनुसारले जानुपर्छ भन्ने मलाई लागेको छ। यतापट्टि सातो बाटोमा के नै छ र भन्नको लागि उतापट्टि चाहिँ एकछिन क्यामेरा सिधा बनाएर राखेको क्या, उतापट्टि अस्ति नै कोटेश्वरको जस्तै भिडियो जस्तै सुई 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 गाडीहरू जान्छन् भनेर बनाउनुको लागि त्यसरी राखेको। हरियो घर कति डार्कर हरियो देखिएको रहेछ है, सुगा कलरको देखिएको रहेछ। मिनटाटामा उता मिनटाटामा जारको पानी छ, त्यो चाहिँ खाली नै खाली जारको पानी रहेछ क्या। किन भन्दाखेरि घर आएपछि एउटा कहानी छ फेरि, लगनखेलमा टी सर्ट किन्यो किन्यो, घर आएपछि त टी सर्टै टाइट हुन्छ, अनि फेरि बा गइसक्यो फेरि लिनको लागि। त्यति भयो नि यसो भन्न नि पाइयो नि यति भोइस ओभर गरेपछि। यताबाट लाइन काटेर उता जान खोजिरहेछन्, अझै पनि खुल्दैन लाइन, कति बेरको जाम हो, बिस्तारै बिस्तारै जाम भइरहेको छ। यो बिस्तारै भन्ने ठ्याक्कै हटाउनु पर्यो जस्तो छ, जबरजस्ती बिस्तारै बिस्तारै भनेर है, दुईचोटि बिस्तारै भइसक्यो। त्यस पछाडि स्कुटरहरू गइरहेको छन्। के नै भन्नु छ र अब यसमा। जावलाखेलमा रातो मच्छिन्द्रनाथको फोटो हिजो देखाइहाल्यो। अब बिस्तारै बिस्तारै हामी फेरि बिस्तारै अघि बढ्दै अघि बढ्दै जानुपर्ने भयो। लगनखेलको साइडमा राइट डिरेक्सनमा आनन्दले जानुपर्ने भयो। त्यस पछाडि अब यो बाटोबाट चाहिँ पुल्चोक हुँदै, पुल्चोक यताबाट आउँछ र आउँदैन, कहाँ आउँछ पुल्चोक अब कुरो गर्ने भन्न चाहिँ भन्छ कि अब यताको अलिकति डिरेक्सन भन्दैन, त्यो त्यहाँबाट जाने होइन अर्कै बाटोमा जाने। अब हामी बिस्तारै अगाडि बढ्दै गाडीको पछाडि पछाडि हामी गाडीको डिरेक्सन चाहिँ कतातिर छ भन्दाखेरि त्यहाँ अलिकति रोड बिग्रिएको हुनुपर्छ जस्तो लाग्छ मलाई। बिचबाट रोड बिग्रिएको रहेछ क्या अहिले, बिचबाट पाइपहरू हाल्नको लागि हो कि, त्यो पनि राम्रो त राम्रो हो नि, दुईवटा साइडमा गाडी चलिरहन्छ, बिचमा बिग्रियो पनि बिचबाट हाल्यो भने पनि दुइटामा हो। यसरी गाडी नै त सबै आउँछ। अहिले यस्ता एकछिनमा एउटा गाडी आउँछ, सुइँ काटेर जान्छ, त्यो गाडीले अतार रहेछ गाडीलाई, सुइँका सुइँ जान्छ है त। त्यस्तै गर्दै अनि आवाजहरू पनि त्यति राम्रोसँग त सुनिएको छैन। बिस्तारै आयो, मान्छेहरू पनि आयो। अब त्यस पछाडि सुइँ सुइँ जाँदाखेरि एउटा गाडी आउनुपर्ने हो जस्तो लाग्छ मलाई यसरी काटेर आउँदा है। रमाइलो गफै के गर्ने भन्ने नै थाहा हुँदो रहन्छ। हो यो गाडी आएर टप्दै नि, त्यस्तो बिचको खाडल रोडबाट नि आनन्दले हिँडेर गयो नि गाडी, त्यही अनुसारले बिस्तारै गयो। अब यहाँ चाहिँ मन्दिरहरू आउँछन् है त। पाटन औद्योगिक क्षेत्र आउँछ पहिला, पाटन औद्योगिक क्षेत्र भनेर छुट्याइदिएको छ सरकारले अब उद्योग धन्दाको लागि। कन्सेसनहरू पनि दिन्छ, ट्याक्सको कन्सेसनहरू पनि केही हुन्छ यतापट्टि। अनि यहाँबाट बिस्तारै गएपछि त्यहाँ अब भैरव थान आउँछन्, बटुक भैरव थान आउँछन्। त्योभन्दा यतापट्टि आर्मीको के जति, गुल्महरूको के जति आउँछ, मैले पनि राम्रोसँग त हेर्दिनँ। त्यही गुल्महरूको बाहिनीहरू बस्ने ठाउँ आउँछ यतापट्टि। त्यस पछाडि आर्मीको पेट्रोल पम्प आउँछ, त्यसकै अपोजिटमा चाहिँ हाम्रो बटुक भैरव भगवान् होइसिन्छ है त, बटुक भैरव भगवान् होइसिन्छ। त्यहाँ पनि मैले फर्केर आउँदाखेरि त दर्शन गरेँ, त्यो पनि फुटेज राम्रो आएन, चेस्टमा राखेको भएर चेस्टमा झन् गतिलो आउँदै रहन्छ क्या, त्यही भएर गइयो। त्यहाँबाट बिस्तारै हनुमान भगवान्का त्यहाँ चाहिँ बटुक भैरव, यहाँ चाहिँ बटुक भैरव हो कि त्यहाँ चाहिँ बटुक भैरव। त्यस पछाडि यता चाहिँ हनुमान भगवान्को रहेछ होइन, हनुमान भगवान् रहेछ। त्यस पछाडि यतापट्टि चाहिँ एउटा कुन चाहिँ कलेज पो छ क्यारे त्यहाँ एउटा, बिस्तारै बिस्तारै कलेज। हामी कहाँ थियौँ भन्दाखेरि त्यहाँ चाहिँ एउटा कलेज जस्तो पनि छ यतापट्टि। अब बाबाले सोधिसक्यो, मैले सोधेँ बाबालाई, अब पहिला लुगा किनेर जाने कि पाटन त्यो अस्पताल हुँदै टिपटप ठ्याक्कै पाटन अस्पतालको अलि अगाडिपट्टि ब्याङ्कहरू भएको ठाउँतिर टिपटपको समोसा पाइन्छ अलिकति तलतिर। अहिले हामीले देख्ने नै छौँ त्यस्ता कुराहरू भनेको। अब लगनखेलको पिपल बोट आयो, लगनखेलको पिपल बोट, कान्छी तिम्रो कति छ भोट भने जस्तो।
गफ पनि अलिकति दिनै पऱ्यो। यताबाट देब्रेतिर लाग्यो भने चाहिँ विद्युत प्राधिकरणको तिर जाइन्छ। हामीले विद्युतको पैसा हुन्छ नि, विद्युतको पैसा तिर्ने ठाउँ हुन्छ त्यो। आजकल त ई सेवाको जमाना, सबैले ई सेवाबाट गरिहाल्छ, नगर्नेले चाहिँ विद्युत प्राधिकरणको पैसा तिर्ने ठाउँ हुन्छ त्यतापट्टि। त्यस पछाडि यतापट्टि लगनखेल भइहाल्यो, दाहिने साइडमा लगनखेल भइहाल्यो। त्यस पछाडि पाटन हस्पिटल आउँदैछ। पाटन हस्पिटलभन्दा अगाडि चाहिँ कर्मचारी सञ्चय कोष रहेछ ललितपुरको, त्यो पनि हामी हेर्दैछौँ बिस्तारै। साझा बस चाहिँ चलिरहेको रहेछ अचम्म। सार्वजनिक यातायातहरू कुनै पनि नचल्ने भनेको थियो, तर साझा यातायात चाहिँ चल्दो रहेछ। यो पनि नयाँ कुरा थाहा पाइयो है। साझा चाहिँ साझाले चलाएको भएर हो कि हुन पनि सक्छ। हो, आजको दिनमा चाहिँ इनड्राइभरले दह्रो पैसा कमाए, इनड्राइभर भन्नु मिल्छ कि मिल्दैन, इनड्राइभ पठाओहरू हुन्छन् नि हो, उनीहरूले पैसा चाहिँ धरै कमाए जस्तो छ भनेर पुरै इन्टरनेटभरि नै हल्लीकल्ली थियो। किनभने सार्वजनिक यातायात चलाएको थिएन। अब जानुपर्ने ठाउँमा मान्छेले के गर्ने भयो, त्यस्तै राइड सेयरिङ एपहरू युज गर्ने भयो है त। त्यहाँ नाम लिन पाइन्छ कि पाइँदैन, पाइँदैन भने पछि हटाइदिउँला है त। अब बिस्तारै बिस्तारै हामी चाहिँ टिपटप भएको हो। यो पालबाट चाहिँ हामी यो ठाउँबाट चाहिँ उता टिपटप देख्यो नि हो, गाडीलाई साइड दिनुपर्ने भयो, गाडी जाओस् अनि पछाडि हामी टिपटप समोसा भएकोतिर जान्छौँ। टिपटप समोसा भनेपछि पुरै फेमसै छ अहिलेदेखि होइन, म जन्मिने बेलादेखिको होला त्यो टिपटप, न्यु रोडको टिपटप समोसा होइन, यहाँको नि उस्तै हुन्छ, ठ्याक्कै मिठै हुन्छ। अनि हामीलाई सजिलो चाहिँ लगनखेलमै छ। यतापट्टि गार्ड दाइले यसो मुसुक्क हाँसिसक्यो अरे। त्यस पछाडि अब बाइक चाहिँ भित्र राख्नुपर्ने रहेछ। बा चाहिँ अब सोधिसिन्छ, बाले चाहिँ के भनेर सोधिसिन्छ भन्दाखेरि समोसा मात्र ल्याउँ कि के ल्याउँ भनेर सोधिसिन्छ। त्यो अरू कुनै पनि सुन्न पाइएन है, मजाको आवाजले बोलिसकेसिन्छ बाले पनि। टिपटपको समोसा ल्याउँ कि समोसा मात्र ल्याउँ कि अरू पनि केही खाने मन छ भनेर सोध्दै होइसिन्छ। मैले चाहिँ होइन समोसा मात्र खाउँ भनेर भनिछ, समोसा मात्र खाउँ भनेर भने मैले पनि। 11 मिनट त बोलिसकेँ भाइ मैले पनि अगाडि हेर्दै हेर्दै। पार्किङ फुल भयो त, फुल त छैन, त्यो पार्किङ फुल भयो भने चाहिँ त्यो बोर्ड देखाउने रहेछ। टिपटपको समोसा यही हो, टिपटपको समोसाको पसल भनेको यही भइहाल्यो। ब्याङ्कहरू पनि यतै छन्, मैले भनेकै थिएँ त ब्याङ्कहरू पनि यतै हुन्छ भनेर। मान्छेहरू आइरहेछन्, बा चाहिँ उता गइसक्यो। अब ती गार्ड अङ्कल आइसिन्छ। गार्ड अङ्कलले चाहिँ यहाँ किन रोकेको, अगाडि गएर गएदेखि स्ट्याम्प हालिदिएर, यहाँको स्ट्याम्प हालिदिने बित्तिकै फ्रीमा पार्किङ गर्नु पनि पाइँदो रहेछ है त साथीहरू। त्यो तलतिर कतै लगनखेल एरियातिर आयो भने कि त पाटन हस्पिटलमा पनि पार्किङ गर्छन् मान्छेले, कि त यतातिर पनि गरिदिन्छन् पार्किङ, हो कि होइन हो। त्यस पछाडि अङ्कलले चाहिँ अब अगाडि नै जानु, त्यहाँ स्ट्याम्प दिएर अनि फ्रीमा पार्किङ हुन्छ भने, तर मलाई त 1 सेकेन्डको होला, 1 मिनट जतिको काम होला, बाले समस्या ल्याइसिने बित्तिकै त म त फिर्ता आइहाल्नुपर्छ। त्यही भएर मैले पार्किङमा जाने जरुरत छ त बरु बाहिरै बस्नु भने ती सेक्युरिटी गार्ड अङ्कलले पनि बाहिरै बस्दा राम्रो भनेर भने। त्यसरी म बाइक चाहिँ बिस्तारै बिस्तारै घुमाएर पाटन हस्पिटलभन्दा अलिक तलतिर घुमाएर राख्छु है त। त्यहाँबाट भित्रबाट गयो भने कुमारीपाटी पनि जान मिल्छ है त। त्यस पछाडि त्यो डिरेक्सनमा अलिअलि अलिअलि गर्दै म त्यो बाटो भएको ठाउँतिर गएँ। त्यस पछाडि हामीले यतातिर सोरुमहरू पनि टन्नै छन्, आफ्नो फोटो हेर्दै थिएँ म। त्यस पछाडि यहाँ मोबाइलमा चाहिँ देखिँदो रहेछ, त्यहाँ चाहिँ स्क्रिनमा आफ्नै फोटो हेरेको थिएँ, आफ्नै भिडियो हुन्छ नि त्यही हेर्दा हेर्दै भिडियो हेरेर बसिरहेको थिएँ। त्यसमा चाहिँ देखिन चाहिँ देखिँदो रहन्छ। पार्किङ गर्न चाहिँ निषेधै छ, यस्तो ठाउँमा पार्किङ गर्नु नि हुँदैन, बाहिर कसले पार्किङ गर्छ र। यो बाबुले चाहिँ के भन्यो भन्दाखेरि दाइ भ्लगर हो भनेर सोध्दै थियो। म चाहिँ के भने भन्दा भ्लगर त भ्लगरै हो भाइ, भाइ च्यानलै चलाए छैन भनेर चाहिँ मनमा नै भने। उसँग चाहिँ भ्लगर भनेर ऊ हिँडिहाल्यो, त्यस्तो खासै केही पनि भनेन उसले पनि। भन्न चाहिँ दाइ भ्लग गर्दै हो भनेर सोध्यो, हो भाइ भनियो होला। उसले सुन्यो कि सुनेन, भित्र चाहिँ च्यानलै चल्दैन, के कुरो गर्नु अहिले भन्ने जस्तो मनमा चाहिँ लागिरह्यो। त्यस पछाडि अब चाहिँ बाबालाई कुरेर बस्नुपर्ने भयो। गाडीहरू दुईवटा जति रोकेको छ। हो यो अगाडि स्क्रिन छ क्या, सिसा छ ग्लासको, त्यो ग्लासमा मेरो भिडियो देखिन्छ है त। भिडियो चाहिँ देखिन्थ्यो तर क्यामेराले चाहिँ कैद गर्न सक्दो रहेछ कि। म चाहिँ त्यही हेर्न लागेँ क्या, आफ्नो कस्तो देखिँदो रहेछ भनेर हेर्न थालेँ। अगाडि गाडी रोकेको छन्, यो गाडी पनि अङ्कलहरू टिपटपको समोसाकै अङ्कल लिन आएका अङ्कल हुनुपर्छ, ती अङ्कलले पनि लिएर आएर हालिसिन्छ। अहिले म चाहिँ अब त्यो ठ्याक्कै कोटेश्वरको जस्तै हुन्छ नि, एकछिन गाडीको मात्र सिनेमेटिक्स भन्छ नि, सुई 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 चलेको हो, त्यो देखाउन खोज्दै थिएँ। बिस्तारै भिडियो पनि 14 मिनट 16 सेकेन्डको भयो, कतिको आवाज आएको छ, कतिको विन्ड जस्तोले ठोकेको छ कि छैन भनेर म पनि हेर्दैछु। ढ्याउ गर्न नि भर्खर दुई कप खाइसकेँ, बिहान 7:30मा चिया खाएको, अहिले फेरि 9 बजिसक्यो, 9 बजी पनि चिया खाएँ। दुधको चिया भनेपछि ठ्याक्क सानो गिलासमा, स्टिलको सानो गिलासमा टक्क खान पाएपछि ट्रिपै दिन्छ, राम्रो ट्रिप दिन्छ मलाई चाहिँ। अरू चाहिँ कफी कफी भन्छन्, म चाहिँ चियामा रमाउँछु है त।
यो अङ्कल पनि आइसक्यो, बिस्तारै बिस्तारै के गर्दै आइसिन्छ यो अङ्कल। यो अङ्कलको नि केही काम होला। त्यसो भने यहाँ हामी कुरा कुरै भइसक्यौँ, अझै 1 मिनट जति त लाग्नुपर्ने हो बा आइसिनको लागि। त्यस पछाडि म चाहिँ यतातिर हेर्न लाग्छु होला, अब चाहिँ यतातिर देखाउँछु कि देखाउँदिनँ मैले। त्यो भ्यान चाहिँ कुन आयो, यो चाहिँ एयरपोर्टतिर पर्यटकको भ्यानहरू जस्तो लाग्छ। एयरपोर्टतिर हरियो प्लेट राखेर सुई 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 लिएर जाने मान्छेहरू, उताको मान्छे यता, यताको मान्छे उता ल्याउने चलन जस्तो लाग्छ मलाई। त्यस पछाडि हो यहाँ चाहिँ मैले किन हेरिरहेँ भन्दाखेरि स्क्रिनमा म देखिन्थेँ क्या रिफ्लेक्ट भएर, तर क्यामेराले चाहिँ कैदै गर्दो रहन्छ, नत्र ठ्याक्कै म देखिन्थेँ। मैले के चाहिँ सोचेको थिएँ भन्दाखेरि हरियो हरियो टी सर्ट लगाएको थिएँ मैले, भुँडी बडो भन्ने लागेको थियो क्या, भुँडी पुक्क च्यान्टे भुँडी बोकेर कता भने जस्तो कुरो हुन्छ क्या, च्यान्टे भुँडी बोकेर हिँडे जस्तो। गीत जस्तो त खाइन नि फेरि ढाउनु होला, भुँडी फ्याल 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 गर्ने भुँडी, ठुलो भुँडी देखिँदो रहेछ क्या त्यसमा चाहिँ, फ्याल फ्याल गर्ने भुँडी। अब दुब्लाउनुपर्छ भनेर मैले नि बिस्तारै अलिअलि खाना कम गर्न खोज्दैछु। बिस्तारै म खाना पनि कमै गर्छु, किनभने ठिक्क साइजमा हुनु राम्रो हो क्या। मोटाएर पनि के गर्नु, ओबिस भएर पनि राम्रो छैन, ठिक्क ज्यानुहोस्, खाइलाग्दो ठिक्क खालको ज्यानु भन्ने मेरो चाहना हो। मान्छेहरू सार्वजनिक यातायात बन्द भए पनि मान्छेहरू गइरहेछन्, प्राइभेट भेहिकल्सहरू, बाइक गाडीहरू चलिरहेको छ। त्यस पछाडि म चाहिँ ऐनामा देखाउन थालेँ। अब बा आइसिन्छ जस्तो लागिसक्यो। अब धेरै मिनटको भिडियो चाहिँ छैन, भनेको थिएँ नि अङ्कलले टिपटप लिएर गइसिन्छ भनेर हो। अङ्कलको प्राइभेट कुरा भन्दा नि यति कमेन्टरी गर्दा के नै जान्छ र होइन। अङ्कलहरूको को अङ्कल भनेर चिन्दा पनि चिन्दैन, कुनै अङ्कल रहेछ चाहिँ टिपटपको समोसा लिएर अब गाडी अगाडि बढाइसिन्छ भन्ने लाग्यो। त्यसै अब बा आइसिन्छ जस्तो मलाई लागिसक्यो। मैले बालाई देख्नुपर्ने हो, यहाँ देख्छु कि देख्दिनँ है त। गाडीहरू सबै सुई सुई त्यहाँभित्र पार्किङ गर्ने ठाउँमा लिएर जान लागे। ब्याङ्कहरू पनि छ त्यहाँ, टिपटपको समोसा छ, चलेको ठाउँ छ पाटन हस्पिटलभन्दा अलिकति वरतिर आएर यता छिरेपछि आउने बाटोको देब्रेतिर दाहिनेतिर लाग्ने बित्तिकै टिपटपको समोसा आउँछ। टिपटपको समोसा भनेपछि फेमसै छ। यहाँ चाहिँ गोटाको अन्तर्गतको पैसामा तलमाथि हुँदो रहेछ। न्यु रोडको पैसा र यहाँको पैसामा उस्तै हो जस्तो लाग्थ्यो, तर है त्यहाँ चाहिँ 250 भनेको थियो कतिवटा, त्यहाँ चाहिँ 3टा समोसा र 2टा लड्डु मात्र लिएर आएको थियो भने यहाँ चाहिँ बाबाले 4 भनेपछि 2 3 जा 6, 6वटा समोसा अनि 4वटा जेरी होला, 6वटा समोसा 4वटा जेरी लिएर आइसकेपछि होला। जेरी चाहिँ बाबालाई चाहिँ मिठो लाग्छ अरे क्या यहाँको जेरी। म चाहिँ जेरी भनेपछि चाहिँ फेरि जेरी र सुवारीसँग मात्र खानु मिठो लाग्छ क्या। यत्तिकै खालि जेरी खानुभन्दा सुवारीसँग खान हामीले किन्ने आउँछ। यहाँ च्यासलको अलि मासतिरपट्टि छ बुद्ध, च्यासलको बुद्ध होइसिन्छ नि हो, बुद्धको मूर्तिको ठ्याक्कै अलि अगाडिपट्टि यतापट्टि सानो त्यहाँ ग्वारामरीहरू पाइन्छ, ग्वारामरी अनि जेरी सुवारी पाइन्छ होला। अब चाहिँ बा आएर बसिसकेको छ। बा पनि आफ्नो गफमा आज मजाले गफै लाउँदै होइसिन्थ्यो, तर आवाज के भयो के भयो नराम्रोसँग सुन्यो, हावा हुरी आवाज सबै बाइकको असर ससर गरेर त्यो आवाज राख्नै पाइएन। अब यो आवाज पनि कतिको राम्रो भएको छ भन्ने मलाई शङ्कै लागेको छ। यो माथि चाहिँ कर्मचारी सञ्चय कोषको भवन ललितपुर मल भनेर भन्दो रहेछ, ललितपुर मल हुँदो रहेछ। अब यहाँ चाहिँ अगाडि ट्राफिक अङ्कलहरूको चेकिङ भएको छ। यसरी हेर्दाखेरि यहाँ केही भएको होला, गाडीमा बाइकहरूको बिचमा केही भएको होला, ट्राफिक अङ्कलहरूको चेकिङ रहेछ, त्यो पनि देखियो। त्यस पछाडि अब अगाडि गाडीहरू गइरहेका छन्। अब हामी चाहिँ देब्रेतिर लाग्छौँ, किनभने हामी लगनखेलमा यसो दुईवटा टी सर्ट, एउटा हाफ कट्टु अनि एउटा पाइन्ट किनेर ल्यायो। एउटा पाइन्ट भन्दा पनि सुरुवाल किनेर ल्यायो। घरमा बस्दाखेरि सिम्पल सस्तो मस्तो पाइन्छ लगनखेलमा, बजार त पऱ्यो लगनखेल हो, त्यहाँबाट किन्यौँ। अब यसरी बिस्तारै हामी जान्छौँ। अब धेरै भिडियोको बारेमा हामी बोल्न मिल्दैन भन्दा नि सकिन्छ, अब धेरै खिच्दै खिच्दैन। त्यस पछाडि म फर्केर भैरव स्थान गएँ, हनुमान स्थान सरर घुमेर आएँ। अनि त्यस पछाडि अन्त नि गएँ, बाबाले घुमेर आइछ भने यसो सट्ट बाइक हेर्दैछु, स्वाट्ट एकचोटि घुमेर आइहालेँ। त्यो सबै भिडियोहरू राख्नै पाइएन है। त्यही पनि म आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हेरिदिनुहरूमा सबैलाई धन्यवाद है। त have a good day है। Thank you for you.